सहयोग गर्नेछौँ। नवराज घिमिरे सर, अगाडि बढिदिनुहोस्।
हार्दिक धन्यवाद। सही कन्सेप्ट लिन सक्छन् भन्ने कुराको लागि हामीले त्यो मेटेरियल ट्राई के अरे तयार गरेका छौँ र त्यो अनुसार त्यसैका लागि हामी यहाँहरू सामुन्ने त्यो मेटेरियल प्रस्तुत गर्नेछौँ। हामीले ज्योमेट्री शिक्षण सिकाइ गर्दै गर्दा हामीलाई जुन दुईवटा ट्रायङ्गलहरू कन्ग्रुएन्सी देखाउनु पर्दा अथवा दुईवटा ट्रायङ्गलहरू कन्ग्रुएन्ट देखाउँदाखेरि हामीले एउटा एङ्गल र अर्को एङ्गललाई चाहिँ खप्ट्याउनु पर्दा अथवा हामीले एउटा साइड अर्को साइडसँग इक्वल छ भनेर देखाउनु पर्दा हामीले व्हाइट बोर्ड मात्रै प्रयोग गर्दाखेरि हामीले धेरै खालका समस्याहरू मैले आफूले फेस गरेको समस्या, जस्तो दुईवटा ट्रायङ्गल मैले यहाँ यो जुन मैले यो चित्र मात्रै बनाएको छु, यो चित्रबाट मैले बच्चाहरूलाई बुझाउनको लागि मैले धेरै समस्या फेस गरेको छु। जब मैले यो जियोजेब्राको बारेमा थाहा पाएँ अथवा एसटिएफटीले यो बारेमा हामीलाई परिचित गरायो, त्यसपछि मैले चाहिँ यसलाई एकदम यो महत्त्वपूर्ण अथवा यो जुन कन्सेप्ट क्लियरमा गर्ने मानेमा चाहिँ एउटा सहयोगी टुलको रूपमा चाहिँ साबित भएको मैले पाएँ। जस्तो मैले यहाँ चाहिँ यो आधार एबीमा दुईवटा समानान्तर चतुर्भुजहरू छ भनेर हामीले बोर्डमा चिच्याउँदै गर्दा कराउँदै गर्दा बच्चालाई बुझाउने मानेमा मैले धेरै गाह्रो भएको फिल गरेको थिएँ। अब यही कुरालाई हामीले चाहिँ जस्तो कपीको सहायताबाट व्हाइट बोर्डमा लेखेको कुरालाई चाहिँ एकातिर छोप्ने अनि त्यसपछि अर्कोतिर देखाउने गर्दै गर्दा अलिक गाह्रो जस्तो फिल भएको थियो, तर जियोजेब्राले चाहिँ यसलाई सजिलो बनाइदिँदो रहेछ। अब मैले त्यही कुरा चाहिँ मैले साथीहरू सामु यो मेटेरियल पहिला प्रस्तुत गर्नेछु र त्यसपछि मैले बिस्तारै फेरि नयाँ विन्डो खोलेर म अगाडि बढ्नेछु। यहाँ मैले यो आधार एबीमा एउटा ट्रायङ्गल यो एबिकेएल छ अनि त्यसपछि अर्को प्यारलग्राम एबिएमजे छ। अब यो दुईवटा प्यारलग्रामलाई हामीले चाहिँ इक्वल देखाउनु पर्नेछ, यसको एरिया इक्वल देखाउनु पर्नेछ। अब हामीले बच्चालाई यो खालको मेटेरियल प्रस्तुत गऱ्यौँ भने कुन प्यारलग्राम हो अथवा यो कलरकै सहायताबाट हामीले बच्चालाई भन्न सक्ने भयौँ यो दुईवटा चाहिँ इक्वल छ भनेर। अनि त्यसपछि यो दुईवटा प्यारलग्रामहरू देखाइसकेपछि अनि हामीले बच्चालाई चाहिँ के भन्न सक्ने भयौँ भन्दा जस्तो यो ट्रायङ्गल र यो ट्रायङ्गल अथवा यो प्यारलग्राममा र यो प्यारलग्राममा, यो प्यारलग्राममा देखिएको गाढा हरियो र यो प्यारलग्राममा देखिएको गाढा निलो भाग यदि हामीले इक्वल देखाउन सकियो भने बिचको क्वाड्रिल्याटरल चाहिँ बिचको क्वाड्रिल्याटरल दुवैतिर छ, अहिले यो निलोमा र अहिले यो हरियोमा। यो कुरालाई हामीले बच्चालाई चाहिँ अब हामीले यो ट्रायङ्गल र यो ट्रायङ्गल अनुरूप देखाउनको लागि हामीले बच्चासँग इन्टरेक्सन गर्न सक्ने खालको मेटेरियल बनाउन सक्दा रहेछौँ। मैले त्यसको लागि अब यो दुईवटा यो ट्रायङ्गल र यो ट्रायङ्गल कन्ग्रुएन्ट देखाउनको लागि अब बच्चालाई मैले के गर्नेछु भन्दा हामीले बच्चासँग इन्टरेक्सन गर्दै मैले यहाँ हामीले बच्चालाई चाहिँ जस्तो अब त्यहाँ निलो एङ्गलसँग निलो एङ्गल इक्वल भन्दै गर्दा हामीले त्यो चाहिँ के अरे जुन त्यो प्यारलको कन्सेप्टबाट करेस्पोन्डिङ भन्न सक्ने भयौँ। अनि त्यसपछि रातोसँग रातो इक्वल यो पनि करेस्पोन्डिङ छ भन्न सक्ने भयौँ। हामीले यो भन्दै गर्दा अथवा त्यो त्यहाँ एउटा के अरे रातो एङ्गल रातो एङ्गलसँग खप्टिन गइरहेको छ, त्यो बेलामा हामीले बच्चालाई चाहिँ इन्टरेक्सन गर्दै अथवा यसको बारेमा चाहिँ जस्तो यसका रिजनहरू बताउँदै जान सक्ने भयौँ।
नवराज सर, आवाज आएन त?
भनेपछि त्यो हजुर होइन सर, म बोलेको छैन सर। भनेपछि त्यो दुईवटा ट्रायङ्गलमा एङ्गल एङ्गल र साइड अनुसार यो दुईवटा कन्ग्रुएन्ट भयो।
ए ल ठिक छ।
अब हामीले कन्ग्रुएन्ट भइसकेपछि अब त्यो कन्ग्रुएन्ट ट्रायङ्गलको एरिया चाहिँ इक्वल भएको कुरा हामीले यसरी भिजुअलाइजेसन गरेर देखाउन सक्ने भयौँ। अब यसरी भिजुअलाइजेसन गरेर देखाइसकेपछि अन्तमा हामीले फेरि अब यो प्यारलग्राम र यो प्यारलग्रामको एरिया इक्वल छ भन्न सक्ने भयौँ। यो ढङ्गबाट जियोजेब्राले मेटेरियल बनाउनलाई सहयोग पुर्याउँदो रहेछ। अनि त्यसपछि मैले फेरि अर्को चिज यहाँ यो आधार एबीमा, यहाँ आधार एबीमा बनेको दुईवटा एउटा प्यारलग्राम र अर्को ट्रायङ्गलमा यहाँ एउटा ट्रायङ्गल छ अनि त्यसपछि यहाँ एउटा प्यारलग्राम छ, यहाँ ट्रायङ्गल र प्यारलग्राम छ। अब यो ट्रायङ्गल र प्यारलग्रामको एरियालाई अब हामीले यो बेसलाई यो हाइटलाई तलमाथि गऱ्यौँ। हाइटलाई तलमाथि गर्दाखेरि यसको एरिया जस्तो यहाँ एरिया ट्रायङ्गल र एरिया अफ प्यारलग्राम, ट्रायङ्गलको एरियाको डबल चाहिँ प्यारलग्रामको एरिया छ भनेर हामीले देखाउन सक्ने भयौँ। यहाँ बेसलाई चेन्ज गरिएको छ। यो बेसलाई चेन्ज गर्दाखेरि अनि त्यसपछि यो हाइटलाई चेन्ज गर्दाखेरि अथवा यो प्यारलग्रामलाई यसरी दायाँ बायाँ सार्दाखेरि यो ट्रायङ्गल र प्यारलग्रामको एरियाको रिलेसनलाई हामीले area of triangle is half of parallelogram भन्ने कुरा देखाउन सक्दा रहेछौँ। अथवा यही मेटेरियलको लागि अब यो दुईवटा कति भ्याइन्छ, मैले यो चाहिँ अहिले जुन मैले सो गरिरहेको छु यसमा मैले साथीहरूलाई चाहिँ के अरे सहजीकरण गर्नेछु र पछि हाम्रो राजमानिया सरले चाहिँ अर्को area of parallelogram are equal, standing on same base between same parallels are equal भन्ने कुरा देखाउनु हुनेछ। मैले अब यसको लागि मेरो आजको यसमा चाहिँ फोकस केमा हुनेछ भन्दा मेरो फोकस भनेको चाहिँ यो सेसनको अन्तमा मैले साथीहरूलाई जुन ट्रायङ्गल र प्यारलग्रामको डाइनामिक फिगर कसरी बनाउने अथवा ट्रायङ्गल र प्यारलग्रामको डाइनामिक फिगर जुन बेसलाई चेन्ज गर्दा अथवा हाइटलाई चेन्ज गर्दाखेरि बन्ने जुन त्यो डाइनामिक फिगर बनाउनको लागि मैले साथीहरूलाई सहजीकरण गर्नेछु। अनि त्यसपछि जुन मैले त्यो अघि बनाएको ट्रायङ्गल र प्यारलग्राममा चाहिँ त्यो जुन टेक्स्टहरू छ अथवा त्यो लेबलिङहरू छ, जस्तो हामीले प्यारलग्राम एबिसिडी भनेर जुन ड्र गर्दाखेरि अथवा जियोजेब्रामा फिगर ड्र गर्दाखेरि आएको जुन अक्षरहरू छ त्यो अक्षरहरूलाई चाहिँ ठुलो कसरी बनाउने त, अथवा टेक्स्टबाट ल्याएर फेरि पोजिसनिङ गर्दाखेरि अलिकति बढी टाइम लाग्ने भएको कारणले त्यो टेक्स्टहरूलाई चाहिँ थोरै ठुलो बनाउनको लागि मैले त्यो कुरालाई फोकस गर्नेछु। अनि त्यसपछि अघि मैले जुन कलरिङ गरेँ अथवा त्यहाँ ट्रायङ्गल र प्यारलग्रामलाई मैले कलरिङ गरेँ, त्यो ट्रायङ्गल र प्यारलग्रामलाई कलरिङ गरेको कुरालाई चाहिँ त्यसलाई कसरी कलरिङ गर्ने अथवा त्यो कलरलाई मैले जस्तो ट्रायङ्गलमा क्लिक गर्दाखेरि हरियो अनि त्यसपछि प्यारलग्राममा क्लिक गर्दाखेरि रातो आएको थियो, त्यो रातो र के अरे हरियो आएको कुरालाई कसरी कन्ट्रोल गर्न सक्छौँ भन्ने कुरा मैले साथीहरूलाई चाहिँ के अरे त्यो कुरामा फोकस गर्नेछु। अनि मैले यहाँ यो जुन यो प्रोटोकल बनाएको छु अहिले मैले त्यही क्रममा नै यहाँहरूलाई देखाउनेछु। अब अहिले यसको ब्रिफिङ गर्नुको केही अर्थ हुने छैन। तर यहाँहरूले जुन त्यो लेभल टेक्स्ट छ अहिले मैले यहाँ जुन अहिले सो गरेको छु, यहाँ तल सबभन्दा तल यो जुन हजुरहरूले यो अहिले नै स्क्रिनसट गर्दा पनि सजिलो हुनेछ। यो हिजो पनि हाम्रो नवीन सरले दोहोऱ्याउनु भएको थियो, मैले त्यही कुरालाई यहाँ दोहोऱ्याएको छु। यो डलर डलर यो के अरे डलर स्ल्यास अनि युज, अनि यो मैले ए भन्ने अक्षरलाई ठुलो बनाउन खोजेको छु, त्यस कारणबाट मैले कर्ली ब्राकेटभित्र ए भन्ने अक्षरलाई लेखेर यो डलरले ढाकेँ। यसो गर्दाखेरि जुन त्यो लेबलिङ छ त्यो लेबलिङलाई हामीले टेक्स्टबाट नगइकन ठुलो बनाउनलाई सजिलो हुँदो रहेछ, त्यो कुरामा एउटा फोकस हुनेछ। अनि त्यसपछि त्योभन्दा पछिल्लो मैले जुन ट्रायङ्गललाई कलरिङ गरेर देखाएको थिएँ, त्यो कलरिङ गर्नको लागि हामी ओके बटनमा गएर जुन त्यो ओके बटनमा गएर हामीले क्याप्सनमा चाहिँ अब जे चिजलाई कलरिङ गर्न चाहेको हो त्यो क्याप्सनमा चाहिँ त्यो चिज मैले यो ट्रायङ्गल एबी भनेको त यो क्याप्सनमा त जे लेखे पनि भइहाल्यो। अब ट्रायङ्गललाई कलरिङ गर्नको लागि यहाँ हामीले सम्झिनु पर्ने भनेको चाहिँ सेट कलर रेड, यो T1 भनेको यो एबी भन्ने ट्रायङ्गलको नाम हो, यो एबी भन्ने ट्रायङ्गल हो। त्यहाँ अब हामीले अहिले बनाउँदै जाँदा पिक्युआर अथवा एमएनओपी जे पनि आउन सक्छ। त्यो T1 भनेको यो माथिको जुन ट्रायङ्गलको नाम हो। हामीले यहाँ ख्याल गर्नु पर्ने भनेको सेट कलर लेख्दा एस क्यापिटल र सी क्यापिटल हुनु पर्यो। अनि त्यसपछि त्यो कलरको नाम रेड, अनि यसलाई इन्भर्टेड कमाले क्लोज गरेर रेडको आर चाहिँ क्यापिटल हुनु पर्यो। अनि त्यसपछि त्यति बेला जुन प्यारलग्राम छ यसले अहिले हामीले खिचेको प्यारलग्रामलाई यसले Q1 Q2 Q3 भनेर नामाकरण गरेको रहेछ जियोजेब्राले। त्यस कारणबाट यो Q1लाई व्हाइट भनेको चाहिँ त्यहाँ बनेको दुईवटा फिगर छ, दुईवटा फिगर ट्रायङ्गललाई रेड हुँदा चाहिँ अनि त्यो क्वाड्रिल्याटरल अथवा प्यारलग्राम चाहिँ व्हाइट होस् भन्ने कमान्ड राखिएको हो। त्यही कमान्डले गर्दाखेरि मैले ट्रायङ्गल थिच्दाखेरि रातो भयो अथवा हरियो भयो, अनि प्यारलग्रामलाई थिच्दाखेरि चाहिँ क्लिक गर्दाखेरि चाहिँ त्यो हरियो अथवा रातो जुन कलरको कमान्ड दिएको छ त्यो कलर चेन्ज हुँदो रहेछ। मैले यसलाई किन बढी फोकस गर्न खोजेँ भन्दा हामीले जोमेट्रीमा पढाउँदै गर्दा दुईवटा फिगरलाई कन्ग्रुएन्ट देखाउनु पर्दा अथवा दुईवटा फिगरलाई सिमिल्यारिटी देखाउँदै गर्दा त्यहाँ हामीले चाहिँ व्हाइट बोर्डमा लेखेको कुरा चाहिँ कपीले एकातिर छोप्ने एकातिर ब्रिफिङ गर्दै जाँदाखेरि त्यो मेटिसक्दो रहेछ। अनि यसले चाहिँ धेरै कुरामा सहयोग पुर्याएको अथवा हामीलाई यो प्रविधिले शिक्षण सिकाइमा धेरै सहज सजिलो बनाउँदो रहेछ अथवा यो सजिलो बनाउनलाई सिकाउनु हुने अथवा के अरे हामीलाई चाहिँ यहाँसम्म ल्याइ पुर्याउन सघाउ पुर्याउनु हुने एसटिएफटीका प्रणेता अथवा एसटिएफटीका परिकल्पनाकार लगायत अहिलेसम्म हामीलाई सिकाउनु हुने सम्पूर्ण गुरुहरूलाई मैले हार्दिक नमन गर्दै मैले आफूले सिक्दा र सिकाउँदा परेका धेरै समस्याहरूलाई यहाँहरूलाई मैले जियोजेब्राका ट्रेनिङहरूमा सहभागी हुँदै गर्दा मैले यहाँहरूले थाहा पाउनु भएको छ। सबभन्दा अघि नै शकुन्तला म्यामले पनि भनिसक्नुभयो, म धेरै प्रश्न गर्ने मान्छे, म आज कम्तीमा पनि भयो भने हुन्छ। मैले area of triangle is equal, sorry, area of,
Navraj sir, excuse me sir, सरले फन्ट अलिकति बढाइदिनु सर, बिचमा राखिदिनु होला, अरू ठिक छ सर, अगाडि बढाउनु।
हजुर सर, हस् सर, हस् हस्, Area of triangle is
Annotation off गर्नु नवराज सर।
मेरो है
यो तपाईँले अफ गरिदिनु भएन, अरूले डिस्टर्बेन्स गर्दैन।
मैले कहाँबाट स्टप गर्नु पर्यो भन्दा म एनोनेटमा जानु पर्यो सर।
हो, मोरमा।
मोरमा जानु सर, मोरमा जानु, मोरमा गएर
हजुर, अब यो स्लाइडर टुलमा गएर मैले बेस र हाइट बनाउँछु। मैले यो यहाँ यसले त ए दिएको छ, मैले बेसको लागि मैले बी लेखेँ, हामीले ए नै लेखे पनि हुन्छ, तैपनि मैले यसलाई चाहिँ के अरे बेसलाई बी युज गरेँ। त्यो भएपछि अहिले हामीलाई सम्झन पनि सजिलो होला। अनि मेरो यहाँ जियोजेब्रामा यो 2, मेरो विन्डोमा चाहिँ 2 4 6 8 छ। बेस कति ठुलो बनाउने त्यो हामीले कन्ट्रोल गर्न सक्छौँ। मैले चाहिँ मिनिमम 1देखि मैले चाहिँ यहाँ म्याक्सिमम मेरो चाहिँ यो अब यो 2 4 6 8 छ, त्यस कहाँबाट मैले 8 राखेँ। हजुरहरूको त्यो विन्डो अनुसार हजुरहरूले 8 5 अथवा 10 कति छ त्यो अनुसार हजुरले त्यसलाई चुज गर्नुहोला। मेरोमा यति नै राख्नुपर्छ भन्ने भएन। मैले चाहिँ यो मेरो यो 2 4 6 8मा भएको कहाँबाट 0बाट 8सम्म आउँदा ठिकै होला भन्ने भएर मैले चाहिँ 0 to 8 लेखेँ। अब फेरि मैले हाइटको लागि मैले अर्को स्लाइडर बनाउँछु। मैले हाइटको लागि मैले याच नामाकरण गरेँ। अनि यसमा पनि मैले चाहिँ मिनिमम भ्यालु 1देखि म्याक्सिमम भ्यालु चाहिँ मैले पनि यसलाई पनि 8 नै लेखेँ। यो हाम्रो चोइस भयो, हामीले कतिसम्म हुँदाखेरि अलि सुइटेबल हुन्छ अथवा फिगर आकर्षक देखिन्छ अथवा हाम्रो विन्डोमा अट्छ भन्ने हो। मैले इन्क्रिमेन्ट 0.01, सरी 0.01 राखेँ। मैले यो ट्रायङ्गल र प्यारलग्रामको बेस र हाइटको लागि, ट्रायङ्गल र प्यारलग्रामको बेस र हाइटको लागि बेसलाई बी र अनि त्यसपछि हाइटलाई याचबाट दुईवटा स्लाइडर बनाएँ। अब यहाँ थोरै ध्यान दिनुपर्ने कुरा छ, हामीले बनाएको जुन त्यो फिगर डाइनामिक बनाउनको लागि मैले यहाँहरू सबैलाई यो पोइन्ट टुलमा गएर कुनै एउटा पोइन्ट कहीँ कतै कुनै एउटा पोइन्ट लिनको लागि अनुरोध गरेँ। यहाँ एउटा पोइन्ट लिने। अब मैले यहाँ चाहिँ अब यो जुन ट्रायङ्गल र प्यारलग्रामको बेस ड्र गर्न गइरहेको छु, मैले एउटा पोइन्ट लिएँ, जहाँ लिँदा पनि हुन्छ, यसले केही फरक पार्दैन। अब पोइन्ट ए लिइसकेपछि मैले यहाँ चाहिँ एउटा लाइन ड्र गर्छु। मैले लाइनको लागि म इनपुट टुलमा गएँ। इनपुट टुलमा गएर LINE भनेर लेख्दा LINE भनेर लेखेँ मैले। यसले पोइन्ट एन्ड प्यारलल लाइन भन्ने अप्सन दिएको छ। मैले यो पहिलो अप्सन नलिकन मैले दोस्रो अप्सन लिएँ। मैले किन यो दोस्रो अप्सन लिएँ भन्दा एबाट जाने र यो एक्स एक्सिससँग प्यारलल हुने लाइन मैले ड्र गर्न खोज्दैछु। सम्पूर्ण साथीहरू, मैले यो ए भन्ने पोइन्टबाट जाने र यो एक्स एक्सिससँग प्यारलल हुने लाइन मैले ड्र गर्न खोज्दैछु। त्यस कहाँबाट त्यो ए भन्ने पोइन्टको ठाउँमा मैले ए भनेर लेखेँ, अनि त्यसपछि प्यारलल लाइन भनेको ठाउँमा मैले एक्स एक्सिस भनेर लेख्छु। तर हामीले त्यो एक्स एक्सिस लेख्दाखेरि हामीले के कुरा ख्याल गर्नुपर्छ भन्दा एक्स स्मल लेटरमा हुनुपर्छ, अनि त्यसपछि ए क्यापिटल लेटरमा हुनुपर्छ, AXIS। हेर्नुहोस् है, यहाँहरूले यो कुरालाई चाहिँ यो कमान्ड ख्याल गरिदिनु होला। हामीले इनपुटबाट मैले त्यहाँ लाइन ए भन्ने पोइन्टबाट जाओस् र एक्स एक्सिससँग प्यारलल होस्, एबाट जाओस् र एक्स एक्सिससँग प्यारलल होस्। त्यसको लागि यहाँ लेखिएको कमान्ड एक्स स्मल लेटरमा छ र ए क्यापिटल लेटरमा छ। मैले यसलाई लाइन ए कमा एक्स एक्सिस लेखेँ, एक्स सानो अक्षरमा छ र ए क्यापिटल लेटरमा छ। यहाँ तल लाइन देखिसकेको छ। मैले इन्टर गरेँ। मैले इन्टर गरिसकेपछि अब एउटा लाइन आयो। अब हाम्रो यो बेस चाहिँ यो लाइनमा, अहिले जुन लाइन ड्र भएको छ यो लाइनमा बेस बन्छ। अब म यसपछि यहाँ यो बेस खिच्नको लागि म सर्कल टुलमा जान्छु। अब जो साथीहरू नयाँ हुनुहुन्छ उहाँहरूलाई चाहिँ यहाँ किन अब चाहिँ के अरे लाइन खिच्नको लागि सर्कलको कुरा किन आयो भन्ने लाग्न सक्छ। मैले अहिले त्यसलाई लास्टमा क्लियर पार्नेछु यहाँहरूलाई। यो ए भन्ने पोइन्टमा एउटा सर्कल ड्र गरौँ। मैले यहाँ सर्कल टुलमा गएको छु। सर्कल टुल, सर्कलमा पनि मैले सर्कल सेन्टर एन्ड रेडियसमा क्लिक गरेँ। सर्कल सेन्टर एन्ड रेडियस, यो सर्कल सेन्टर एन्ड रेडियसमा क्लिक गरिसकेपछि मैले यसले यहाँ हेर्नुहोस् त, select center point then enter radius भनेको छ। यसले यहीँ नै हामीलाई के के गर्ने भन्ने कुरा दिएको छ। Select center point then enter radius भनेपछि मैले यहाँ सेन्टर पोइन्ट एमा क्लिक गरेँ, एमा बसोस् र रेडियस चाहिँ कति होस् भन्दा हेर यो बी जति होस्। हामीले बेस खिच्न गइरहेका छौँ, त्यस कहाँबाट मैले यहाँ बी भन्ने रेडियस राखेँ। हेर्नुहोस् है, यहाँ के भयो भन्दा हेर्नुहोस् त एउटा सर्कल बन्यो है। अब जो साथीहरूले गरिसक्नु भएको छ उहाँहरूलाई यो सामान्य छ, तर जो साथीहरू नयाँ हुनुहुन्छ यहाँ सर्कल किन ड्र गरियो, यहाँ सर्कलको त कुनै ट्रायङ्गल र प्याराग्राम अट्ने बेस हो, त्यो बेस चाहिँ यो स्ट्रेट लाइनमा मात्रै बसोस्, यो स्ट्रेट लाइनबाट तलमाथि नजाओस् भन्नको लागि हो है। अब मैले के गर्छु भन्दा हेर यहाँ इन्टरसेक्सन पोइन्ट लिन्छु म। अब यो पोइन्ट टुलमा गएँ, पोइन्ट टुलबाट हेर यो इन्टरसेक्ट अप्सनमा गएँ। यहाँ हेर्नुहोस् त इन्टरसेक्ट अप्सनमा अब मैले के गर्छु भन्दा हेर यहाँ क्लिक गर्छु। इन्टरसेक्ट अप्सनबाट सर्कल र लाइन काटिएको पोइन्ट क्लिक गरेँ, यहाँ बी भन्ने पोइन्ट आयो। फेरि हेर्नुहोस्, अब यो हेर्नुहोस् त बी, ल हेर्नुहोस् त यो एदेखि बीसम्मको लेन्थ हेर्नुहोस् है त, मैले यो एदेखि बीसम्मको लेन्थ हेर्नुहोस् त, यहाँ बी 8 हुँदा एदेखि बीसम्मको लेन्थ 8 छ। हेर्नुहोस् त यहाँ 10 छ, यहाँ 2 छ एक्स कोअर्डिनेट। त्यस कहाँबाट बीको एक्स कोअर्डिनेटबाट ए को एक्स कोअर्डिनेट घटाउँदाखेरि 8 आएको छ। यो एबी भनेको चाहिँ हामीले बनाउन खोजेको।
गुरु।
हजुर,
यो अल्जेब्रा अलि ठुलो बनाइदिए हुन्थ्यो भन्ने माग छ है।
हस् सर, हस्। मैले यसलाई डेफिनेसन भ्यू यही ठिक छ?
ठिक छ सर।
हस्
अहिलेसम्म त यही ठिक छ, अब पछि।
हस्। अब मैले यहाँ यो जुन हो, अब मलाई यो सर्कलको काम छैन, यो सर्कलको काम छैन, मैले हाइड गरिदिएँ। हेर्नुहोस् है, यो सर्कलको काम छैन, मैले यो सर्कल हाइड गरिदिएँ। त्यो सर्कलले चाहिँ के हो भन्दा यो बी भन्ने पोइन्ट अब हामीले तलमाथि चाहेर पनि लैजान सक्दैनौँ। यो बी भन्ने पोइन्ट अब तलमाथि हामीले चाहेर पनि जाँदैन, त्यसका लागि हो। अब त्यसपछि अब हामीलाई हाइट चाहिएको छ। अब मैले के गर्छु भन्दा यो ए भन्ने पोइन्टमा हेर्नु चाहिँ पहिलो, दोस्रो, तेस्रो, म टुलबारमा गएँ, मैले तेस्रो सरी चौथो रहेछ, यो चौथोमा गएँ। यहाँ पर्पेन्डिकुलर लाइन टुल लिएँ। अब यो पर्पेन्डिकुलर लाइनबाट मैले एमा क्लिक गर्छु अनि त्यसपछि यो लाइनमा क्लिक गर्छु। ए सरी, के भयो, म यहाँ पर्पेन्डिकुलर लाइन टुलमा गएँ। यहाँ मैले यो लाइन र एलाई क्लिक गरेँ। हेर्नुहोस् त, यसले यहाँ हामीलाई अप्सन दिएको छ select a point and perpendicular line भन्यो। मैले एमा क्लिक गरेँ, त्यसपछि यो लाइनमा क्लिक गरेँ, एउटा पर्पेन्डिकुलर लाइन बन्यो। अब हेर्नुहोस् है, यो पर्पेन्डिकुलर लाइन त बन्यो, तर हामीले बनाउने ट्रायङ्गल र प्याराग्रामको हाइट एच हुनुपर्छ। हामीले बनाउने ट्रायङ्गल र प्याराग्रामको हाइट हामीले चाहिँ एच बनाउने भनेका छौँ। यो एच अनुसार चाहिँ यो हाइट कन्ट्रोलिङ हुनु पर्यो। अब मैले फेरि सर्कल टुलमा नै जान्छु। हेर्नुहोस् है, मैले यो सर्कल टुलमा नै गएँ। यो circle center and radius, circle center and radius. अब मैले सेन्टर एलाई नै चुज गर्छु। हेर्नुहोस् है, यसले एउटा डायलग बक्स दिन्छ। यो डायलग बक्समा मैले याच हाल्छु। यो डायलग बक्समा मैले याच राख्दै गर्दा हेर्नुहोस् त, यसले यहाँ एउटा सर्कल दियो। अब हेर्नुहोस् है, हामीले यो अब यो हाइट भनेको चाहिँ हेर यो पोइन्टले निर्धारण गर्छ। ल हेर्नुहोस् त, यो एउटा सर्कल आयो। अब अहिले सर्कल किन चाहिएको हो हेर्नुहोस् है, मैले यहाँ म फेरि यसको इन्टरसेक्सन पोइन्ट पत्ता लगाएपछि फेरि ब्रिफिङ गर्छु। म यहाँ पोइन्ट टुलमा गएँ, यहाँ देखिएको जुन इन्टरसेक्ट अप्सन छ यो इन्टरसेक्ट अप्सनबाट मैले हेर यो पोइन्टमा क्लिक गरेँ, यसले यो इन्टरसेक्सन पोइन्ट दियो। अब हेर्नुहोस् है, ल हेर्नु त, यो एसी भनेको हामीले बनाउन खोजेको ट्रायङ्गल र प्यारलग्रामको हाइट हो। यो एसी भनेको हेर्नुहोस् है, एसी भनेको हामीले बनाउन खोजेको ट्रायङ्गल र प्यारलग्रामको हाइट हो। अब यो हाम्रो सर्कलको काम पनि सिद्धियो। हेर्नुहोस् है, मैले यो अल्जेब्राबाट हाइड गरेको छु, धेरै साथीहरूलाई थाहा भइसकेको छ। मैले यो अल्जेब्राबाट हाइड गरेँ, यो सर्कलको काम पनि सिद्धियो। अनि त्यसपछि यो जुन अहिले मैले खिचेको पर्पेन्डिकुलर लाइन हो, हेर्नुहोस् त, याफ भनेको सुरुमा खिचेको रहेछ। अनि त्यसपछि यो जी भनेको चाहिँ मैले जस्ट हाइड मात्रै गरेँ। हेर्नुहोस् है, अब हामीले एउटै आधार र उही समानान्तर रेखाबीच बन्ने त्रिभुजको क्षेत्रफल सचको आधा हुन्छ भन्ने कुरा गर्न खोज्दैछौँ। हामीले यहाँ आधार एबी बनायौँ अनि उचाइ चाहिँ एसी बनायौँ। नभए यो सीलाई पनि हामीले रिनेम पनि गरिदिन सक्छौँ। अब यो यसलाई रिनेम गर्ने तरिका पनि यहाँहरूलाई थाहा छ। यसलाई याच बनाउन पर्ने त होइन, तैपनि फेरि कतिपय कुराहरू सँगसँगै हामीले प्र्याक्टिस पनि गऱ्यौँ भने यसले पनि एउटा खालको सिकाइ गराउँछ। त्यस कारणबाट मैले सीलाई याच बनाएँ। यो याच बनाउनु पर्ने त होइन, तर तैपनि हामीले यसलाई आवश्यकता अनुसार नाम पनि चेन्ज गर्न सक्छौँ है भन्नको लागि मात्रै मैले यसलाई जोडेँ। यो याचलाई मैले के अरे अघि सी थियो, मैले यसलाई यहाँ राइट क्लिक गरेँ, यहाँ रिनेम भन्ने अप्सन छ। अनि रिनेममा यहाँ याच आएको छ, याचको ठाउँमा हामीले सी लेखेर ओके गरिदियौँ भने त्यहाँ सी आइहाल्छ। अघि सीको ठाउँमा मैले याच लेखेँ, यसलाई मैले ओके गरेँ, यहाँ याच आयो। अब साथीहरूले मलाई जहाँसम्म लाग्छ यो गरिसक्नुभयो, यसलाई याच नै बनाउनु पर्ने होइन, तैपनि मैले हाइट भएको कारणबाट याच बनाएँ। अब म प्यारलल लाइन टुलमा जान्छु। हेर्नुहोस् है, यहाँ प्यारलल लाइन टुल भनेको हेर यसमा हुन्छ। यो पर्पेन्डिकुलर हेर्नुहोस् त, यो पर्पेन्डिकुलर भन्दा तल प्यारलल लाइन भन्ने अप्सन छ। यो प्यारलल लाइनमा select a point and parallel line भन्छ। Select a point and parallel line भनेको छ। मैले याचबाट जाने र यो एबी भन्ने जुन सेगमेन्ट छ अथवा यहाँ एउटा बनेको जुन यो लामो लाइन छ याफ भन्ने लाइन, योसँग प्यारलल हुने लाइन खिच्न खोज्दैछु। यहाँ मैले क्लिक गरेँ, यो याचमा क्लिक गरेँ, अनि त्यसपछि याचमा क्लिक गरिसकेपछि मैले एबीमा आएर क्लिक गरेँ। एबीमा आएर क्लिक गरेँ। अब त्यसले यहाँबाट एउटा प्यारलल लाइन ड्र भयो। यो प्यारलल लाइन ड्र भइसकेपछि अब यो याचलाई अहिले हामीले हाइड गरिदिँदा पनि हुन्छ, अथवा मैले अब एउटा लाइन सेगमेन्ट लिन्छु। अहिले मैले हाइड गरिनँ। अब म एउटा लाइन सेगमेन्ट लिन्छु। हेर्नुहोस् है त, यहाँ सेगमेन्ट टुलमा गएर, यो सेगमेन्ट टुलमा गएर मैले एउटा लाइन सेगमेन्ट लिएँ। अब यो लाइन सेगमेन्ट लिइसकेपछि अब यो आई भन्ने लाइनलाई हटाइदिए पनि भयो है, नहटाउन पनि सकियो, हटाउन पनि सकियो है त। मैले एकछिनलाई यसलाई हाइड गरेँ, किन भन्दा अहिले मैले ट्रायङ्गल र प्यारलग्राम बनाउँदैछु। त्यो ट्रायङ्गल र प्यारलग्राम चाहिँ यो सी र डीको बिचमा मात्रै नाचोस्, बाहिर नजाओस् भन्ने मेरो उद्देश्य हो। हामीले बनाउने ट्रायङ्गल र प्यारलग्राम यो सिडीको बिचमा मात्रै नाचोस्, बाहिरतिर नजाओस् भनेर कन्ट्रोलिङ गर्नको लागि मैले चाहिँ के अरे यो लाइनलाई हाइड गरेँ। अहिले मैले सिडी भन्ने लाइन सेगमेन्ट मात्रै राखेको छु। यो ए र याच भनेको यो दुईटा प्यारलल लाइन बिचको पर्पेन्डिकुलर डिस्टेन्स हो। यो पनि अहिले हामीलाई आवश्यकता पर्छ। मैले यो पनि नभए जोडिदिएँ डट डट लाइनको सहायताबाट। हेर्नुहोस् त, मैले यो यहाँ गएर मैले क्लिक गरेँ अनि यो डट डट लाइन सेगमेन्टले यसलाई जोडिराखेँ। अहिले तत्काल चाहिएको त होइन, तैपनि मैले यसलाई चाहिँ जोडिराखेँ। अब यो पनि हाइलाइट भएछ, यसलाई त हामीले थिक लाइन नै बनाऊँ, यसलाई चाहिँ थिक लाइन नै बनाऊँ। यो थिक लाइन नै भयो। अब मैले सिडीमा कुनै एउटा पोइन्ट लिन्छु। हेर्नुहोस् है, यो सिडीमा कुनै एउटा पोइन्ट लिने दुईवटा तरिका मैले यहाँहरूलाई भन्छु। जस्तो यो मलाई सिडीमा कुनै एउटा पोइन्ट, म यहाँ पोइन्ट टुलमा गएर पोइन्ट अन अब्जेक्ट, यो जुन यहाँ पोइन्टमा त यहाँ ए भन्ने पोइन्ट पनि छ, तर म पोइन्ट अन अब्जेक्ट भन्ने चाहिँ लिन्छु। यो सिडीको बिचमा चल्ने पोइन्ट, यहाँ हेर्नुहोस् त, कुनै एउटा पोइन्ट मैले, ए सरी अर्को हाइलाइट भएछ, पोइन्ट अन अब्जेक्ट, यहाँ हेर्नुहोस् है, यो पोइन्ट अन अब्जेक्ट मैले यहाँ क्लिक गरेँ, जहाँ लिए पनि हुन्छ। यो के हो यसको अर्थ भन्दा यहाँ पोइन्ट अन अब्जेक्टले हेर्नुहोस् त, यो ई भन्ने यसरी नचाउन सजिलो हुन्छ, यसरी सजिलो हुन्छ। यो पोइन्ट अन अब्जेक्ट,
यो लाइन भन्दा सरी सर म भनिदिन्छु है, यो लाइन भन्दा चाहिँ बाहिर जाँदैन भनेर पोइन्ट अन अब्जेक्ट लिएको होइन त सर?
हजुर म्याम, यो चाहिँ जस्तो अघि नै हामीले लाइनमै खिचेको भए यो पोइन्ट चाहिँ यो प्यारलल लाइनमा जति पनि परसम्म जान्थ्यो। मैले त्यो लाइनलाई हटाइदिएँ, हटाइसकेपछि मैले यो लाइन सेगमेन्टमा मात्रै खिच्दाखेरि चाहिँ यो बाहिर गएन, यो ई भन्ने पोइन्ट लिएँ। अब मैले यहाँ यो ई भन्ने पोइन्टबाट मैले एउटा ट्रायङ्गल बनाउँछु। यो ईमा, एमा र बीमा जोडेर मैले एउटा ट्रायङ्गल बनाउँछु। यहाँ पोलिगन टुलमा गएँ, मैले एमा क्लिक गरेँ, अनि त्यसपछि बीमा क्लिक गरेँ, अनि त्यसपछि ईमा क्लिक गरेँ, अनि त्यसपछि एमा क्लिक गरेँ, एउटा ट्रायङ्गल बन्यो।
सर। नमस्कार सर, नमस्कार। भोलि हामी कति बजे बस्छौँ सर?
अब हामी प्यारलेलग्राम बनाउन जाँदैछौँ।
11 12 बजी, 12 बजीतिर।
यो बेस एबी र अनि यो प्यारलल लाइन सिडीको बिचमा एउटा प्यारलेलग्राम बनाउन जाँदैछौँ।
11 बजी।
अब मैले साथीहरूलाई फेरि यो जस्तो यो अघि ई भन्ने पोइन्ट हामीले कसरी लियौँ भन्दा पोइन्ट अन अब्जेक्टबाट, यहाँबाट फेरि यो पोइन्ट अन अब्जेक्ट अहिले यहाँहरूले देखिरहनु भएको छ, पोइन्ट अन अब्जेक्टबाट गएर मैले क्लिक गरेँ।
ल ल, 1 बजे बस्छौँ र आखिर हाम्रो त्यो मूल्याङ्कनको कुरो त अब अरू त के छ र, होइन? 1 बजे बसौँ। सक्छौँ, हुन्छ हुन्छ, 1 बजे बसौँ।
अब मैले यही सिडी भन्ने पोइन्टमा अर्को पनि पोइन्ट ल्याउन चाहन्छु।
हाम्रो नगरपालिकामै। ल हुन्छ।
नवराज सर अलि फास्ट भयो भन्ने आएको छ है।
हस् सर, मैले प्यारलल लाइन ड्र गरेपछि यहाँ यो सिडीमा चाहिँ ई भन्ने पोइन्ट लिएँ। ई भन्ने पोइन्ट ए बी र ई
बिस्तारै गइरहनु भएको छ। एउटा।
ट्रायङ्गल ड्र गरेँ। अब मैले प्यारलेलग्राम ड्र गर्नुपर्ने छ। प्यारलेलग्राम ड्र गर्नको लागि फेरि मलाई यो सिडीमा अर्को पोइन्ट चाहियो। हेर्नुहोस् है, अघि मैले यो पोइन्ट अन अब्जेक्टबाट गएँ, पोइन्ट अन अब्जेक्टबाट ल्याएर यहाँ क्लिक गरेँ। म अब इनपुटबाट जान्छु। हजुरहरूले यहाँ अर्को पोइन्ट ल्याउनको लागि यहीबाट टुलबाटै ल्याउनु भए पनि हुन्छ। मैले पोइन्ट अन अब्जेक्टबाट ल्याउने भए, के अरे सरी इनपुटबाट ल्याउने भए जसरी ल्याए पनि हुन्छ है। मात्रै साथीहरूलाई कम्तीमा पनि आफूले जानेको कुरा फरक तरिकाबाट सेयरिङ गर्यो भने सजिलो हुन्छ भन्ने मात्रै मेरो अनुरोध हो। यो सिडी भन्ने लाइन सेगमेन्टको नाम जे छ, यो सिडी भन्ने लाइन सेगमेन्टको नाम जे छ। अब मैले यो इनपुटबाट ल्याउनको लागि मात्रै मैले यहाँहरूलाई यो पनि तरिका छ है भन्नको लागि मात्रै मैले POINT भनेर लेखेँ, पोइन्ट अब्जेक्ट भनेर दियो। मैले पोइन्ट अब्जेक्ट भनेरलाई क्लिक गरेँ। यो अब्जेक्टमा जे भनेर मैले यदि लेखेँ भने हेर्नुहोस् है, जे भनेर लेखेँ भने यहाँ एउटा पोइन्ट देखा परिसकेको छ। यहाँ यो के अरे यो एक्स जहाँ पनि देखिन सक्छ है। यो देखिएको पोइन्ट कहिले गएर डीमा खप्टिन्छ, कहिले ईमा खप्टिन्छ, कहिले सीमा खप्टिन्छ। हामीलाई अब त्यो कहिलेकाहीँ त्यो देखिएन भन्ने लाग्न सक्छ। अब मैले यसलाई यो सेगमेन्टको नाम जे हो भन्ने कुरा चाहिँ थाहा हुन पर्यो यहाँहरूलाई। यो सेगमेन्टको नाम जे हो भन्ने थाहा भयो भने पोइन्ट जे भनेर लेख्थ्यौँ भने के हुँदो रहेछ भन्दा यो सेगमेन्टमा चाहिँ एउटा पोइन्ट देखा पर्दो रहेछ। मैले यसलाई क्लिक गरेँ। होइन, मैले यसो गरेको भए नि हुन्थ्यो, यहाँ क्लिक गरेर ल्याएर यहाँतिर कहीँ कतै क्लिक गरेको भए पनि यही पोइन्ट देखा पर्थ्यो। मैले मात्रै फरक तरिका बताएको मात्रै मैले साथीहरूलाई। ल हेर्नुहोस्, अब यो पोइन्ट यसरी जता पनि नाच्छ। अघि जसरी हामीले ई ल्यायौँ, यो पोइन्ट अन अब्जेक्टबाट हेर यहाँ आएर क्लिक गरेको भए हुन्थ्यो। ल हेर्नुहोस्, मैले यहाँ क्लिक गरेँ, यो क्लिक गर्न पर्ने त होइन, यो जी भने क्लिक गर्न पर्ने त होइन, तैपनि मैले फरक तरिका छ है भनेर मैले साथीहरूलाई अनुरोध गरेँ। मैले यसलाई हटाइदिन्छु, मैले यो मात्रै देखाउनको लागि मात्रै मैले ल्याएको थिएँ। अब मैले यो याफ भन्ने पोइन्ट मैले इनपुटबाट ल्याएँ, मैले पोइन्ट जे भनेर टाइप गरेर ल्याएँ। अब मैले के गर्छु भन्दा प्यारलेलग्राम बनाउनको लागि म सेगमेन्ट टुलमा गएँ। हेर्नुहोस् है, सेगमेन्ट टुलमा गएँ। अब मैले याफ र बीलाई जोडेँ। यसले डट डट दियो, यसलाई मैले थिक लाइन बनाउने भएँ।
यो एफ र बीलाई मैले जोडेँ। ठिक लाइन, मेरो नेट अलि स्लो रहेछ होइन सर?
सरको नेट त्यस्तो हो कि मेरो हो? मेरो नि छुटिरहेछ, त्यस्तो होइन कि?
मेरो अलि नेट होइन, मैले दुईटा डिभाइस प्रयोग गरेको छु। मैले यता अर्को स्क्रिनमा चाहिँ अलि ढिला देखिन्छ।
थोरै थोरै ढिलो हुन्छ सर, बोलेको भन्दा फिगर थोरै ढिला हुन्छ, जसको पनि त्यस्तो हुँदो रहेछ।
होइन, त्यही त, मैले अनि दुईटा दुईटा स्क्रिन युज गरेको छु।
तर ठिकै आइरहेछ, यहाँ त सुनिएको छ राम्रै।
हस् हस् म्याम, हस्। भनेपछि मैले प्यारलल बी जोइन गरेँ। अब मैले के गर्छु भन्दा प्यारलग्रामको लागि त अपोजिट साइड प्यारलल चाहियो। यो एफबीसँग प्यारलल हुन पर्यो। हामीले यो सुरुमा एबीसँग सिडी लाइन त अलरेडी प्यारलल खिचेका छौँ। एबीसँग सिडी अलरेडी प्यारलल छ। अब हामीलाई एफबीसँग प्यारलल लाइन चाहियो। त्यसका लागि म प्यारलल लाइन टुलमा गएँ। प्यारलल लाइन टुलमा गएर select a point and parallel line रे। Select a point and parallel line भनेपछि पहिला पोइन्ट कहाँबाट जाओस्? एबाट जाओस्, एबाट जाओस् र एफबीसँग प्यारलल होस्। त्यसका लागि मैले पहिला एमा क्लिक गरेँ। एमा क्लिक गरेँ, हेर्नुहोस् त, ए हाइलाइट भएको छ। अब मैले यहाँ गएर क्लिक गर्छु। ल हेर्नुहोस् त, मैले पहिला यहाँ प्यारलल लाइन टुलबाट पोइन्ट एमा गएर क्लिक गरेँ। त्यसपछि यो एफबीमा क्लिक गरेँ, यहाँ एउटा प्यारलल लाइन देखा पर्यो। अब म मुभ टुलमा गएँ। अब मलाई यो इन्टरसेक्सन पोइन्ट चाहियो। अब यो इन्टरसेक्सन पोइन्टको लागि म कहाँ जानु पर्यो भन्दा यो दोस्रोमा पोइन्ट टुलमा गएर इन्टरसेक्ट अप्सनमा गएँ। इन्टरसेक्ट अप्सनमा गएँ। अब यो इन्टरसेक्ट अप्सनबाट मैले यहाँ यो दुईवटा पोइन्ट लाइनहरू काटिएको ठाउँमा क्लिक गरेँ, इन्टरसेक्ट पोइन्ट आयो। अब यो लाइनको पनि काम छैन। अब यो लाइनको पनि काम छैन। म अल्जेब्रामा गएँ। यसको नाम हेर्नुहोस् त, यहाँ याम छ। मैले यामबाट त्यसलाई हाइड गरिदिएँ। अल्जेब्रामा याम छ, मैले यामबाट हाइड गरेँ। यहाँबाट मैले हाइड गरेँ। अब मैले प्यारलग्राम ड्र गर्छु। म पोलिगन टुलमा गएँ। अब मैले पोलिगन टुलबाट यो ए, बी अनि त्यसपछि एफ अनि जी र ए एउटा प्यारलग्राम रेडी भयो। हेर्नुहोस् है, प्यारलग्राम रेडी भयो। अब हामीले बनाउन खोजेको जस्तो बेस डाइनामिक छ, बेस डाइनामिक छ, अनि त्यसपछि हाइट पनि डाइनामिक छ। हेर्नुहोस् है, हाइट पनि डाइनामिक छ। अनि त्यसपछि यो ई भन्ने पोइन्ट हेर्नुहोस् त, यो ई भन्ने पोइन्टलाई हामीले मजासँग घुमाउन सक्यौँ। हेर्नुहोस् है, यो ई भन्ने पोइन्टलाई मजासँग घुमाउन सक्यौँ। अब प्यारलग्रामलाई पनि, यो प्यारलग्रामलाई पनि यसरी मजासँग घुमाउन सक्यौँ। हेर्नुहोस् है, यहाँसम्म ल्याएँ मैले, यसलाई यहाँसम्म लिएर गएँ, यी समस्या आयो। हेर्नुहोस् है, मैले यहाँ कन्ट्रोलिङ त गरेँ। हुन त हामीले बच्चालाई देखाउने बेलामा यहाँबाट यता नलैजाउँ है भनेर आफू होसियार भएर यो माउसले चलाउने बेलामा यति मात्रै गरियो भने पनि भयो। मैले यसलाई यता चाहिँ तान्दाखेरि एफसम्म ठिक छ, एफभन्दा बाहिर यो जाँदैन। हेर्नुहोस् है, अनि मैले यसलाई यसरी लिएर गएँ, यहाँसम्म लिएर गएँ, यहाँसम्म लिएर गएँ, ठिक छ। तर यतापट्टि तान्दै लिएर जाँदाखेरि यो लाइन मात्रै आयो, यो हरायो। हेर्नुहोस् है, अब यो जस्तो यसलाई कन्ट्रोलिङ गर्न सकिन्छ। मैले त्यो कन्ट्रोलिङ गर्ने तरिका भन्छु। हामीले यतिसम्म मात्रै लिएर गयौँ भने भयो। अब यता चाहिँ कन्ट्रोल भएको छ। यो एफ मात्रै सिडीभित्र पर्ने हो, जी त सिडीभित्र पर्दैन, यो जहाँ पनि पर्न सक्छ। किन भन्दा हामीले यो जी भन्ने पोइन्ट त कसरी आएको हो?
के भयो सर, आवाज आएन।
नवराज सर।
नवराज सर।
नेट गयो क्या?
केही प्रब्लम पऱ्यो कि नेटकै होला।
नवराज सर आउट हुनुभयो कि जस्तो।
गयो गयो, अर्कोमा जोइन हुनुहुन्छ होला।
ठिकै छ, आउनुहुन्छ होला उहाँ, नेट गएको भने डाटा लिनुहुन्छ।
आउट त हुनुभएको छैन।
केही समस्या भयो होला सर, जोडिदिनु।
होला। नम्रा सर अनम्युट गरेर बोल्नु।
आवाज आएको छैन र?
आछ आछ।
सर आछ।
आछ सर। हस् हस्।
ठिक छ सर, ठिक छ, अगाडि बढौँ।
हामीले यो याफलाई चाहिँ यो प्यारल लाइनभन्दा बाहिर गयो भन्ने कुरामा चाहिँ हामीले थोरै यहाँ समस्या भेटेका थियौँ। अब यो याफलाई अब अहिले मैले कन्ट्रोल गर्न लागिनँ, मैले यहाँसम्म मात्र के अरे यो याफलाई हामीले यो जुन म्यानुअली कन्ट्रोल गरौँ अहिले, किनभने फेरि राज सरको लागि पनि ढिला हुने होला। अब मैले यसको लागि जुन कलरलाई कसरी कन्ट्रोल गर्ने, यसको जुन कलरिङ छ यो कलरिङलाई कन्ट्रोलिङ गर्नेतर्फ म लागेँ। त्यसका लागि मैले यहाँ थोरै कुरा रिमाइन्ड गराउन चाहेँ। हाम्रो एउटा ट्रायङ्गल बनेको छ र एउटा प्यारलग्राम बनेको छ। यहाँ हेर्नु होला, यो अहिले बनेको ट्रायङ्गलको नाम T1 छ, हेर्नुहोस् है, ट्रायङ्गलको नाम T1 छ अनि क्वाड्रिल्याटरलको नाम चाहिँ Q1 छ। ट्रायङ्गलको नाम T1 छ अनि क्वाड्रिल्याटरलको नाम चाहिँ Q1 छ। मैले यहाँहरूलाई अल्फाबेटलाई ठुलो बनाउने कुरा, मैले यो जुन यहाँ लेबलिङ छ यो लेबलिङलाई ठुलो अक्षर बनाउने कुरा र यसलाई कलरिङ गर्ने कुरालाई चाहिँ थोरै फोकस गर्छु है भनेको थिएँ मैले साथीहरूसँग। मैले त्यो कुरा यहाँ जोड्न चाहेँ। पहिला मैले यो लेबलिङलाई कसरी ठुलो अक्षर बनाउने यसलाई थोरै जोड्न चाहेँ, अनि त्यसपछि म यसको कलरिङ गर्ने कुरामा जानेछु। यो लेबलिङलाई ठुलो गर्नको लागि यो ए भन्ने जुन अल्फाबेट छ यो ए भन्ने अल्फाबेटलाई अलिक ठुलो बनाउनको लागि
साउन्डमा अलिक समस्या आयो सरको।
राइट
क्लियर भएन साउन्ड।
नवराज सरको आवाज।
नवराज सरको साउन्ड एकछिन क्लियर भएन सर, त्यही भएर बानिया सरले अगाडि बढाउँदै हुनुहुन्छ।
सेयर गरिरहेको छु।
आवाज आएछ म्याम?
आइरहेछ अहिले।
अहिले आयो, अहिले हजुरको चाहिँ साउन्ड राम्रोसँग आएन। त्यही
बोल्ड गराउने कि इटालिक गराउने अथवा चाहिँ कति साइज गराउने भन्ने कुरा हो।
डिस्टर्बेन्स गरेकोमा अब म क्षमा प्रार्थी छु साथीहरू। अब यी यस्तै छ। अब यो जुन यो अल्फाबेटलाई के अरे लार्ज बनाउने कुरा गर्दै थिएँ, यहाँ हाम्रो राज सरले पनि भनिसक्नुभयो। मेरो चाहिँ हेर्नुहोस् त, यहाँ मैले यहाँ जे लेखेको थिएँ यहाँ त्यही आइदियो कि मेरो मिस्टेक कहाँ भएको हो भन्दा मैले त्यो कुरा पनि यहाँहरूलाई क्लियर बनाउन चाहेँ। जस्तो यो अगाडि डलर, मैले पछाडि डलर लेखिनँ, त्यसले गर्दाखेरि चाहिँ यहाँ चाहिँ त्यस्तो आयो। मैले यो यहाँ मैले डलरको सिम्बोल राखिदिएँ भने यहाँ हेर्नुहोस् त, यहाँ मैले डलर भनेर राखिदिएँ भने ठुलो आयो है।
सरको अल्फाबेट HUGL
HUGE हुनुपर्ने सर, SE भएछ।
SE भएर नआएको सर।
HUGE हुनु पर्यो सर, त्यहाँ स्पेलिङ मिस्टेक भएछ।
हजुर हजुर, यहाँ स्पेलिङ पनि मिस्टेक भएर रहेछ। HUGE हुनुपर्ने।
सरको जुम इन भयो अलिकति।
किन यस्तो भयो?
कन्ट्रोल एम हान्नु न।
कन्ट्रोल
कन्ट्रोल एम गर्नु भइहाल्छ।
कन्ट्रोल एम हान्नुहोस्।
अम्बिक सर, यो मेरो किन यस्तो भयो? मैले यो
साइड क्लोज गर्नु न पहिला।
हजुरको त
स्लाइडर घटाउनु सर, दुइटै हाइएस्टमा छ, त्यही भएर। पोइन्ट सर।
एकचोटि यहीलाई अब भर्टिसेसहरूको अल्फाबेट कसरी डेकोरेट गर्ने भन्नेमै जाउँ होइन।
अलि एक्सपान्ड गर्नु त सर, एक्सपान्ड।
हजुर
ओके।
ठुलो बनाएर हेरौँ। त्यसको लागि चाहिँ यसलाई राइट क्लिक गरेर अब्जेक्ट प्रोपर्टीमा जाने, त्यस पछाडि स्ल्यास कत्रो गराउने त्यसै त्यही अनुसार गर्ने। ह्युज भनेपछि अलि यत्रो हुने भयो। लार्ज स्मल, यसको लागि हामीले चाहिँ लार्ज गरेर डलर साइन दियौँ।
स्क्रिन
भन्ने पोइन्ट गऱ्यो भने यो चाहिँ ठुलो आयो। हामीले चाहिँ यसलाई उसमा नराखे नै हुन्छ।
यसलाई मिडियम ब्राकेटभित्र राख्नु सर।
कर्ली ब्राकेटमा राख्नु सर, आउँछ।
यसरी डेकोरेट गर्ने एउटा थियो भने अर्को चाहिँ कलरको कुरा थियो सरको। यो चाहिँ अब कलर हेरौँ एउटा। सबभन्दा पहिला यो ट्रायङ्गल हाम्रो के छ, यसको नाम थाहा पाउनलाई क्लिक गरेर गरौँ। T1 भन्ने चाहिँ ट्रायङ्गल छ भने क्वाड्रिलेटरल चाहिँ Q1 रहेछ। अब हामीले यसलाई चाहिँ कलर दिनको लागि बटनबाट हेरौँ। यसको नाम हाम्रो ट्रायङ्गल अथवा एबी भने अहिले चाहिँ
के लिइरहेको त्यहाँ
के दिएछ?
यो एच र एच सँगको बेस यो के हो कोअर्डिनेट सर?
एबी रहेछ, एबी एबिई भन्ने रहेछ र एबी हेरौँ। एबीमा हामीले सेट कलर गर्नु पर्यो भने सेट कलर भनेर लेखौँ। एउटा एच चाहिँ क्यापिटल अनि सी चाहिँ क्यापिटल अनि ब्राकेट दियौँ। हाम्रो चाहिँ यो ट्रायङ्गलको नाम चाहिँ के थियो अरे हाम्रो T1 भन्ने होला। यसमा अघि हामी सिकेको थियौँ T1 भन्ने, त्यसलाई E1। कस्तो कलर दिने त्यसलाई हामीले चाहिँ ब्राकेट के अरे मार्कभित्र कोटेसन मार्कभित्र राखौँ। रेड गऱ्यो भने यो आउने भयो। अर्को चाहिँ अर्को हाम्रो क्वाड्रिलेटरलाई चाहिँ व्हाइट गरौँ। त्यसको नाम चाहिँ हाम्रो Q1 थियो, त्यसलाई चाहिँ व्हाइट गरौँ। अर्को व्हाइट भयो। यो चाहिँ अर्को अहिले हामीले अब अर्को गरौँ एउटा Q1 भन्ने बटन। प्याराग्राम भने मैले चाहिँ सेट कलर यो चाहिँ हाम्रो Q1 हो। यसलाई हामीले ब्लू गरौँ त। अब यसैलाई कपी गरेर अनि करेक्सन गर्दा नि हुन्छ। कन्ट्रोल सी गरेँ मैले। यो यसमा प्याराग्राममा थिच्दा चाहिँ हाम्रो बटनमा थिच्दा चाहिँ अर्को चाहिँ व्हाइट होस् भन्न लागि T1 भन्ने हो हाम्रो ट्रायङ्गल, त्यही यसलाई T1 लेखौँ। T1 चाहिँ हामीले व्हाइट गरौँ। एकचोटि मुभमा गएर हेरौँ। यसको ओपासिटी बढायो भने क्वाड्रिलेटरको हेरौँ, यसलाई यसरी बढाइदिउँ हल्का। अर्को हाम्रो ट्रायङ्गल छ, एबी भन्ने T1, यो T1लाई पनि ओपासिटी बढाउँ। कलर्सको बारेमा यी चाहिँ सरहरू देखिरहेछ नि सर म्याडमहरू?
ठिक छ सर।
यस्तो कुरा थियो। अर्को चाहिँ हामीले अब यो हाइट 1/2 हुन्छ भनेर हेर्नको लागि यसरी हामीले चाहिँ स्केल ल्याएर नापेर पनि देखाउन सक्ने भयो एउटा। अर्को चाहिँ अरू कलर सेटिङ गर्न सक्ने भयो हामीले। अरू गर्ने कि अर्को सुरु गरौँ होला है?
लगभग यो त सकियो सर, अर्को सुरु गर्दा नि हुन्छ।
हस्, म अर्को सुरु गर्छु।
सर एकचोटि यसलाई स्केल ल्याएर नापेर देखाइदिनु हुन्छ?
अब स्केलले हामीले नाप्यौँ भने बेस र बेस 3.5 जति छ भने अब यसको हाइट चाहिँ, हाइट हेरौँ भने यसरी नाप्दाखेरि पनि हुन्छ। यसको हाइट चाहिँ हाम्रो 4.6 जति छ होइन।
नवराज घिमिरे सरले ह्यान्ड रेज गर्नुभएको छ।
यसरी बेस इन्टु हाइट गरेर हामीले यसलाई गर्न सक्छौँ भन्न खोजेको। यसैबाट हामीले चाहिँ यताबाट हेऱ्यौँ भने पनि एरिया हामीले हेर्न सक्छौँ। 15.49 छ भने ट्रायङ्गलको हाम्रो 7.49 छ। यसलाई बढाउँदै गयो भने पनि त्यसको आधा हुन्छ भन्ने कुरा हो। हुन्छ सर, यो अर्को सुरु गरौँ है।
हस् सर, हस्।
अर्को सुरु गरौँ सर, टाइम पुग्दैन सरलाई।
अब ल नमस्कार सबै उपस्थित एसटिएफ। यो स्टेटमेन्टबाट हेरौँ। एउटै आधार र उही समान्तर रेखाहरू बीच रहेका सहजको क्षेत्रफल बराबर हुन्छन् भनेर चाहिँ हामीले प्रुभ गर्नुपर्ने छ। यो चाहिँ थ्योरी प्रुभ गर्न चाहिँ अलि टाइमले नेटो काटिसक्यो, त्यही भएर म चाहिँ यसको कन्सेप्ट चाहिँ हल्का गर्ने विचार गरेँ। के भनेको छ भने एउटै आधार भने चाहिँ एउटै यसमा बनेको जस्तै हामीले एबी भने मानौँ। यो एबीमा बनेका दुईवटा उही समान्तर रेखा बीच हाम्रो केएल र एबी भन्ने छ समान्तर प्यारलल लाइनहरू। त्यो बिचमा यो एउटै उसमा रहेका चाहिँ प्यारललोग्रामहरू चाहिँ एबी अनि एमआर र अर्को चाहिँ एबी एनक्यू भन्ने छ। त्यसलाई हामी स्टेटमेन्ट यस्तो छ भने यसलाई हामीले अघि सरको जस्तै हामीले यो कलर पनि हेर्न सक्छौँ। जस्तै अब यो यसको रुलरले नापेर हेर्ने भए यसरी गर्न सक्छौँ। यसरी यसको हाम्रो हाइट इन्टु बेस हो। यो प्यारललोग्रामको एरिया भनेको हाइट इन्टु बेस हुन्छ। त्यसको लागि हामीले नापेर हेऱ्यौँ भने यो 2.6 छ भने यो त हाइट पनि नापेर हेरौँ। हाइट हाम्रो चाहिँ 3 पोइन्ट समथिङ छ। यसरी हेऱ्यो भने पनि गर्न सकिने भयो। अब यस्तो हो भने यसको हाम्रो चाहिँ यो एरिया कति छ त भनेर हेऱ्यो भने एउटा हामीले हेरौँ एएम के अरे एबिएमआर भन्नेको चाहिँ एरिया चाहिँ हाम्रो चाहिँ बेस इन्टु हाइट गरेर 2.6 इन्टु 3.79 यति आएछ भने अर्को प्यारललोग्रामको छ हाम्रो चाहिँ यसको चाहिँ फेरि यो पनि त्यही सेम भयो, हाइट पनि एउटै बेस पनि एउटै भएपछि सेम आउने नै भयो। हाइट इन्टु बेस बराबर 9.62 स्क्वायर सेम भइहाल्यो। अब यसको कलर हेर्ने भने सेट कलर गरिरहेको छु यो पनि। जस्तै यो प्यारललोग्राम एबिएनक्यू हेऱ्यो भने एउटा ब्लू छ, एउटा हाम्रो रेड। यसरी नै हामीले यो गर्न सक्छौँ। यसको हामी न्यू खोलेर फेरि सुरु गर्छ है त सर। यस्तो किसिमको हामीले चाहिँ गर्नुपर्ने छ। त्यसको लागि गयो भने यो हामीले बेस अनुसार हामीले मुभमेन्ट गर्ने, डाइनामिक गराउने हो। त्यसलाई हामीले रेडियस चाहिँ हामीले के ल्यायौँ, बी ल्यायौँ, बी अनुसार गरौँ। अनि यो यसमा चाहिँ एउटा हामीले प्यारल लाइन यो एक्स एक्सिससित प्यारल लाइन हुने गरी खिच्नु एउटा लाइन खिचौँ। त्यसको लागि लाइन यतिबाट खिचे पनि हुन्छ, मैले इनपुटबाट खिचेँ। लाइन लेख्नुहोस्, लाइन अनि प्यारल लाइन भन्ने पोइन्ट हाम्रो ए हो। ट्याब प्यारल लाइन चाहिँ हाम्रो एक्स, स्मल लेटरमा एक्स, क्यापिटल एक्स एक्सिस चाहिँ यसरी खिचौँ। अब यो सर्कल र यो लाइनको नाम हाम्रो एफ आएको छ, यो चाहिँ सम्झिनु पर्ने हुन्छ। यो हाम्रो इन्टरसेक्सन पोइन्ट लियौँ एउटा, इन्टरसेक्सन पोइन्टमा हाम्रो चाहिँ जुन ल्याउने हुन्छ यो दुईटा क्लिक गरेर नै आउँछ, अथवा हामीले डाइरेक्ट यसमा गर्न सक्छौँ। यो चाहिँ हामीले बेस अनुसार कन्ट्रोल गर्न खोज्यौँ, बेस अनुसार। अब त्यस पछाडि चाहिँ यो सर्कललाई चाहिँ हामीले डेफिनेसन गरेर राखिदिन्छौँ। यो सर्कललाई हामीले चाहिँ हाइड गर्दै हुन्छ। त्यस पछाडि यसमा हामीले पर्पेन्डिकुलर लाइन लियौँ एउटा, एमा र यस एमा जाने गरी यो फोर्थ टुल बारमा हाम्रो पर्पेन्डिकुलर लाइन छ। पर्पेन्डिकुलर लाइन यो पोइन्ट र एफ लाइनमा थिचौँ, चाहिँ पर्पेन्डिकुलर लाइन भयो यो एउटा। यसमा फेरि अर्को हामीले हाइट कन्ट्रोल गर्नलाई एउटा फेरि सर्कल ल्याउँ, सेन्टर एमा। यसको रेडियस चाहिँ हाम्रो चाहिँ एचले, एच होस्, एचले डाइनामिक गराउँछ, त्यसरी एच लियौँ, यसलाई एच लेखौँ, एच लेखौँ। त्यसो भने यो चाहिँ हाम्रो चाहिँ के भयो त, एच भयो। अनि यो इन्टरसेक्सन पोइन्ट ल्याएर अर्को फेरि यो सर्कल र यो जी लाइन आएछ हाम्रो, त्यसमा चाहिँ इन्टरसेक्ट गरे पनि हुन्छ, हामीले पोइन्ट ल्याएर पनि सजिलो हुन्छ, पोइन्ट ल्याएर पनि हुन्छ। सीलाई हामीले चाहिँ एच बनाए पनि हुन्छ, नभए सी नै छोडिदिउँ, अथवा हाइट हो, हाइटलाई सजिलो हुनको लागि रिनेम गरौँ। यसलाई राइट क्लिक गरेर अनि रिनेममा जाउँ, यसलाई चाहिँ हामीले एच लेखौँ। अब यो सर्कललाई पनि हामीले सो लेभल हाइट गरौँ। अहिले अर्को सर्कल डी भन्ने सर्कल छ। अनि यो लाइन पनि हामीले हटाउन सक्छौँ, यो एफ लाइन पनि एउटा सेगमेन्ट लिएर त्यसलाई लाइनलाई हटाइदिउँ। सेगमेन्ट थर्ड टुल बारमा गएर एउटा सेगमेन्ट ल्याउँ, एङ्गल अहिले एउटा एङ्गल चाहिने भएर मैले एउटा सेगमेन्ट ल्याएँ। अनि यससित प्यारल लाइन हुने गरी दुई समान्तर रेखाबीच बनाउनु भएको हुनाले एच भन्ने पोइन्ट हुँदै जाने एउटा प्यारल लाइन खिचौँ। त्यसलाई फोर्थ टुल बारमा गएर हामीले प्यारल लाइन खिचौँ। त्यसको लागि चाहिँ एउटा पोइन्ट अनि हाम्रो लाइन हो। त्यसो गर्दाखेरि हाम्रो प्यारल लाइन आयो। त्यो प्यारल लाइनको नाम चाहिँ हाम्रो के रहेछ, जे भन्ने रहेछ। यो चाहिँ याद गर्नुपर्ने हुन्छ। यो जेमा हामीले फेरि अर्को चाहिँ एउटा कन्ट्रोल गर्नको लागि एउटा के ल्यायौँ, एउटा सेगमेन्ट ल्यायौँ। पोइन्ट ल्याएको भए पनि हुन्छ, अलि पोइन्ट ल्याएर सेगमेन्ट ल्याए पनि हुन्छ। र के भन्ने चाहिँ सेगमेन्ट आयो। अब यो लाइनहरू हामीलाई आवश्यक छैन, यसलाई हटाइदिँदा हुन्छ। लाइन हाम्रो एउटा एफलाई हटाइदियो, सो लेभल गरौँ, हाइट गरिदिउँ। अर्को हाम्रो जीलाई हाइट गरौँ। के र आई भन्ने छ हाम्रो यो सेगमेन्टको नाम। हामीले यो के भन्ने लाइनमा चाहिँ एउटा दुईटा पोइन्ट ल्याएर हामीले प्यारलोग्राम खिच्नुपर्ने छ। त्यही भएर हामीले पोइन्ट अन लेखे नि भयो, एकैचोटि पोइन्ट लिए पनि हुन्छ।
पोइन्ट ब्राकेटभित्र हाम्रो के लाइनमा हाम्रो के भन्ने लाइनमा एउटा त्यसमा ल्यायौँ। अर्को फेरि त्यसैमा दुईटा पोइन्ट ल्यायौँ एकैचोटि केमा नै। यहाँ चाहिँ आएको छ, अलि छेकिएको छ, त्यसलाई चाहिँ हामीले यता ल्याएछौँ। हाम्रो चाहिँ जेएल भन्ने चाहिँ पोइन्ट आएको छ। हामीले यो जेएल भित्र गऱ्यो भने चाहिँ अघिको उस चाहिँ हट्न सक्छ। त्यही भएर जेएल भन्ने भित्र फेरि हामीले सेगमेन्ट जेएल भनौँ है त। जे सेगमेन्ट जोडिदियौँ हामीले, सेगमेन्ट लेखेर सेगमेन्ट पोइन्ट पोइन्ट लियौँ। पोइन्ट लिएर पोइन्टमा हाम्रो के छ, एउटा जी या भनौँ, त्यस पछाडि आई होला, यो I GI भन्ने हाम्रो सेगमेन्ट छ। यसमा चाहिँ हामीले चाहिँ एउटा पोइन्ट लिएर बल्ल प्यारलग्राम खिचौँ, त्यसमा चाहिँ सजिलो हुन्छ होला। एउटा पोइन्ट लिएँ मैले, के हो जे बी र जे जोड्यो, सेगमेन्ट लिएर बी र जे हो, योसँग प्यारल हुने अर्को लाइन खिच्नु पर्यो। त्यही भएर हामीले थर्ड टुलबारमा गएर प्यारल लाइन भन्ने अप्सन चुज गरौँ। त्यसपछि लाइन र पोइन्ट अथवा पोइन्ट र लाइन जुन गरे हुन्छ, हामीले पोइन्टबाट गर्दा नि हुन्छ, अनि लाइनबाटै गरौँ लिएर यसमा थिचौँ, क्लिक गरौँ। अब यो इन्टरसेक्सन पोइन्ट फेरि ल्याउँ, दुईटाको अथवा एकैचोटि गर्दा नि हुन्छ।
सर एउटा कुनै के अरे एउटा कुरालाई दुईचोटि रिपिट मुखले रिपिट गराइदिनु त, नयाँ साथीलाई छिटो भयो भन्नुभएको छ।
हस् हस् सर। अब यो इन्टरसेक्ट गर्ने पोइन्टमा हामीले थिच्यौँ दुईटा लाइन कुन कुन हो त हाम्रो, एउटा यो हो, एउटा चाहिँ हाम्रो एन भन्ने र जे भन्ने, त्यसो भने एउटा एल भन्ने चाहिँ आउँछ, यसलाई हाइड गरिदिउँ। हाम्रो लाइन चाहिँ के आएछ, यो एन भन्ने आएछ यहाँ, यो एन भन्ने, एन भन्ने हाइड गरेर हामीले एउटा प्यारालोग्राममा पोलिगन टुल ल्यायौँ। पोलिगन टुलबाट A B J L L A हामीले चाहिँ यसको हाइड गरिदिउँ। सेगमेन्टहरू हाइड गरिदिउँ होला। सेगमेन्टमा गएर यसको सो लेभल गरौँ। के गरियो भनेपछि एकचोटि म रिपिट गर्छु फेरि। पहिला हामीले एउटा ए भन्ने चाहिँ पोइन्ट लियौँ, त्यो पोइन्ट हुँदै एउटा लाइन खिच्यौँ हामीले। त्यस पछाडि हामीले बी पोइन्ट चाहिँ हामीले एउटा सर्कल गरेर सर्कलको रेडियस बी हुने गरेर एउटा चाहिँ खिच्यौँ बी पोइन्ट। त्यसपछि फेरि पर्पेन्डिकुलर लाइन खिचेको, यो चाहिँ पर्पेन्डिकुलर लाइनमा हामीले फेरि एउटा सर्कल खिच्यौँ। सर्कल चाहिँ ए पोइन्ट अनि फेरि हाइट रेडियस हाइट हुने गरेर खिच्यौँ। त्यस पछाडि यो ए र एसँग अथवा एचसँग प्यारल लाइन हुने गरी एउटा फ्युचर लाइन खिच्यौँ, एबी भन्ने लाइनसित प्यारल हुने गरी एफ भन्ने। त्यसैलाई हामीले त्यही लाइनमा हामीले पोइन्ट दुईटा लिएर सेगमेन्ट खिच्यौँ, त्यही हो, त्यति नै हो। अरू चाहिँ हामीले के गर्यौँ, एउटा पोइन्ट त्यो सेगमेन्टमा एउटा पोइन्ट ल्यायौँ जे भन्नेमा जे र बी चाहिँ जोड्यौँ। त्यस पछाडि त्यसको प्यारल लाइन अर्को चाहियो, त्यसको त्यो हुनाले प्यारल लाइन र यसमा फोर्थ अप्सनमा गएर हामीले प्यारल लाइन ल्यायौँ। यसमा त्यो प्यारल लाइनमा गएर प्यारल लाइन र चाहिएको बिन्दु कहाँबाट हो, भर्टेक्समा कुन हो भन्ने त्यहाँ त्यसमा गएर क्लिक गऱ्यौँ। त्यसपछि यो एउटा यो आयो, यसलाई इन्ट्रेस्टिङ पोइन्ट पत्ता लगाएर ए र एल जोडेर फेरि हामीले पोलिगन टुलमा गयौँ। पोलिगन टुलबाट हामीले एउटा प्यारालोग्राम खिच्यौँ। हामीले यो जी भन्ने छ, जी भन्ने हामीले हाइड गरिदिउँ, यो जी भन्ने पनि। अब अर्को पोइन्ट हामीले लिएर हामी अघि नै लिइसकेका छौँ, यो जीलाई जोड्दै पनि हुन्छ हाम्रो। जस्तै यसलाई जोड्यौँ भने जी र बी जोडेर अर्को यसैमा हामीले अर्को चाहिँ प्यारालोग्राम खिचौँ, बी र जी। त्यसको लागि बी र जी को लागि हामी सेगमेन्ट ल्यायौँ। एकैचोटि यहाँ सेगमेन्ट लिए पनि हुन्छ यहाँबाट, होइन भने यहाँबाट गर्न पनि सकिन्छ। सेगमेन्ट पोइन्ट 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 हाम्रो के छ, डीबाट बी ट्याब हान्नुहोस्, त्यस पछाडि पोइन्ट फेरि हाम्रो जी। अब फेरि यसको प्यारल हुने गरेर अर्को लाइन चाहियो हामीलाई, त्यही भएर एमा जोड्नु छ। त्यही भएर प्यारल लाइन फोर्थ अप्सनमा गएर प्यारल लाइन चुज गरौँ। त्यसको लागि हामीले यो पोइन्ट र लाइन गरे हुन्छ, लाइन र यो पोइन्ट गरे हुन्छ। हामीले चाहिँ लाइनमा क्लिक गरौँ। त्यस पछाडि केमा गर्ने त हाम्रो कुनसित प्यारल गर्ने, कुन बिन्दुबाट जाने भन्ने चाहिँ हाम्रो स्ट्यान्डिङ पोइन्ट भनेको एउटा एबी यो बेसतिर एबीमा चाहिँ गरौँ। अब एबीमा गरिसके पछाडि फेरि एउटा पोइन्ट चाहियो हामीलाई, इन्टरसेक्टिङ पोइन्ट अथवा एकैचोटि पोइन्ट ल्याउँ। यो दुईटा काटिएको ठाउँलाई जोड्यो। त्यस पछाडि एएम एउटा पोलिगन लिए हुन्छ सिधै, अथवा मैले छिटोको लागि पोलिगनले यसलाई जोडिदिउँ। A B G M I N. हाम्रो यो प्यारल लाइन क्यू छ, क्यूलाई हटाइदिउँ अनि यसलाई अर्को कलर दिउँ न त। अब यो प्यारलोग्रामको हाइट इन्टु बेसको लागि हामीले एउटा पर्पेन्डिकुलर लाइन खिच्यौँ यसबाट, यो एम भएर यो लाइनमा पर्पेन्डिकुलर, त्यस्तै यो प्यारलोग्रामको लागि जेबाट यो लाइनमा पर्पेन्डिकुलर ड्र गरौँ। फेरि इन्टरसेक्टिङ पोइन्ट फेरि लियौँ, इन्टरसेक्टिङ पोइन्टमा गयो, फेरि इन्टरसेक्टिङ पोइन्टमा यो लाइन र यो लाइनको एन भन्ने आयो, त्यस्तै यो लाइन र यो लाइनको ओ। यसलाई एउटा ड्र गरौँ, सेगमेन्ट डटेड लाइनले गरौँ, कलर पनि अर्कै डिफ्रेन्ट रेड। यसलाई हटाइदिउँ, आर र एस। अब हाम्रो यहाँ चाहिँ एङ्गल कति छ त देखाउन पर्, देखायो अलिक सजिलो होला। त्यही एङ्गल ल्याउँ, एङ्गल यसलाई हामीले रिटर्नमा राखिदिउँ। फेरि एङ्गल ल्याउँ, एङ्गल फोर्थ लास्टमा छ, यो एङ्गल लिएर एङ्गल देखाइदिउँ। एङ्गल फोर्थमा गएर एङ्गल ल्याउँ, यो एन्टी क्लकवाइज हुनुपर्ने भएर अघि चाहिँ उसायो 90। यो पर्पेन्डिकुलर ड्र गरियो, यसलाई हामी नेम मात्रै दिउँ, रिटर्नमा राखिदिउँ। अब अघिकै रिपिट गरौँ। यसको हामीले हाइट र हाइट कति छ भनेर स्केलले अघि नापेर पनि सक्छौँ, अथवा स्केल नलागिकन अघि स्केल हेरियो, अहिले चाहिँ यतैबाट डिस्टेन्स मात्र हेरौँ। डिस्टेन्स फोर्थ टुलबारमा फोर्थ लास्टमा गएर डिस्टेन्स भन्ने छ, जे र ओमा क्लिक गरौँ। जे चाहिँ 3.53 छ, यो चाहिँ हाम्रो बी पनि बी एच अनुसार एच हो, त्यही भएर एच अनुसार नै यो कन्ट्रोल हुन्छ। यसको एच जति छ त्यति नै हुन्छ। स्केलले नापेर नि हेर्न सकिन्छ यसलाई। यो भइहाल्यो। अब बी बेस पनि हामीले हेरौँ। बेस पनि यो फोर्थ लास्टमा गएर ल ल सर, ल यो टाइम भ्याइन लाग्यो भनेर सर, ल ठिकै छ। अब डिस्टेन्स ल्याउँ, अझ धेरै भन्नु ए त्यस पछाडि बीमा, त्यस्तै एम र एनमा यो गरौँ।
पार्टिसिपेन्ट्स एनोटेसन अफ गरिदिनु न गुरु।
हस् हस्।
मोरबाट।
अब यो हाम्रो हाइट चाहिँ 3.14 छ, त्यस्तै बेस यही भने 3.4 छ। यसलाई हामीले रोटेट गर्न सक्ने भयौँ। यसलाई चाहिँ यसो गरौँ, यसलाई क्लिक गरेर रोटेट लेखौँ। यसको चाहिँ हाम्रो यो टेक्स्ट के छ यसलाई थाहा पाउनुको लागि टेक्स्ट चाहिँ यो एनोटेट भएर चाहिँ फेरि
सर यहाँ एउटा क्वेसन आएको छ है।
के को हजुर,
यहाँ दुईवटा पर्पेन्डिकुलर लाइन लिनुभएको किन, एउटा मात्रै लिँदा हुँदैन? अब यो दुइटै इक्वल भएपछि भनेर
होइन होइन हुन्छ, त्यो त हुन्थ्यो कि यो बच्चाहरूलाई यो प्याराग्रामको यो यसको भन्न खोज्न लागेको हो, एउटै गर्दा नि हुन्छ। यो प्याराग्रामको हाइट यो हजुर हजुर एउटै हो हुन चाहिँ, तर यो बच्चाहरूले फेरि यो त्यसको भ्यूबाट हो, स्टुडेन्टको भ्यूबाट ठिकै छ, एउटा लिए पनि हुन्छ।
प्यारालोग्राम चाहिँ इक्वल भएपछि त
अब हामीले यसलाई चाहिँ युज गर्न लागि हाम्रो टेक्स्ट जेओ भन्ने रहेछ एउटा चाहिँ टेक्स्ट एबी भन्ने छ। त्यसलाई हामीले चाहिँ अलि यो उसमा भर्टिकल रूपमा राखौँ, त्यही हामीले रोटेट गरौँ। Object angle, rotate object angle गरौँ। अब्जेक्टमा चाहिँ हाम्रो टेक्स्ट एबी भयो, टेक्स्ट एबी एङ्गल चाहिँ भर्टिकल भनेपछि 90 डिग्री छ, त्यही भएर 90 डिग्री हो, 90 अल्टर ओ हानौँ। त्यस पछाडि यो यसलाई हाइड गरौँ, यसलाई चाहिँ हाइड गरिदियो भने यसलाई सो लेभल गरौँ। यसको सेन्टर पोइन्ट ल्याएर हामीले यसलाई एट्याच गरेर राखिदिउँ, पोजिसनिङ गरिदिउँ। यसको चाहिँ मिड पोइन्ट ल्यायौँ एम र एनको पी भन्ने छ, यो पीमा चाहिँ पोजिसनिङ गरेर यसलाई राइट क्लिक गरेर, यसलाई राइट क्लिक गरेर अनि पोजिसनिङमा पी भन्ने छन्, पी कहाँ छ, पी भन्ने छानौँ। त्यसरी चाहिँ यसमा राख्यौँ। त्यस्तै यसलाई पनि गर्नु पर्यो भने रोटेट अब्जेक्ट, अब्जेक्ट हाम्रो टेक्स्ट हाम्रो के छ, जेओ, जेओ टाइप गरौँ। त्यस पछाडि ट्याब हानेर एङ्गल हाम्रो अल्टर के अरे 90 डिग्री लेखौँ पहिला, 90 डिग्री लेख्नको लागि चाहिँ अल्टर ओ गरौँ। यसमा छ जेओ भन्ने चाहिँ, यसलाई नि पोजिसन गरौँ। पहिला यसलाई हटाइदिउँ सो लेभल गरेर। यसलाई पोजिसन गर्न चाहिँ मिड पोइन्ट पत्ता लगाउँ जेओको। त्यस्तै एबीको पनि गरेर यसलाई पनि राखिदिउँ। एउटा चाहिँ आयो हाम्रो क्यू भन्ने, यसलाई चाहिँ क्यूमा एट्याच गरेँ। राइट क्लिक गरेर अब्जेक्ट प्रपर्टीमा जाउँ, त्यसपछि पोजिसनिङमा गएर अनि क्यू भन्ने खोजौँ, क्यूमा यसमा राखिदिउँ। अर्को छ हाम्रो एबी भन्ने, यसलाई चाहिँ आरमा पोजिसन गरौँ, आरमा लगाएर राख्यौँ। अघिको एउटा चाहिँ गर्ने हो भने यो भर्टेक्सहरूको चाहिँ अल्फाबेट ठुलो सानो गराउने भने त्यही उसमा राइट क्लिक गरेर गर्न सकिन्छ, त्यो अघि नै गरिसक्यौँ। अब यसलाई टेक्स्टमा गएर हेरौँ, एकचोटि चाहिँ न्युमेरिकलै हेरौँ। यसको हाइट इन्टु बेस हो। एरिया पनि लेखे के अरे।
मैले नसुनेको कि के भयो होला?
सरको आएन सर।
सरको साउन्ड
मधुरो मधुरो रहेछ।
बोल्दै हुनुहुन्छ कि?
सरको पनि छुट्यो।
नेक्स्टमा अलि लेट।
के भयो सर, नबोल्नु भएको कि?
होइन सर।
ए ल ल।
यसमा न्युमेरिकल गरौँ भनेर सर, त्यति भए पुग्छ होला आज। त्यो कलरहरू अघि नै गरियो, अनि यो अरू त साइजहरू मिलाउने भयो।
राखिसक्नु सरले।
एरिया अफ ट्रायङ्गल, ट्रायङ्गलको नाम के थियो? के अरे ट्रायङ्गल भनेको चाहिँ प्याला होला। ABGM बराबर हेलो,
हजुर हजुर।
हस् सर, धन्यवाद। गणेश सर, गणेश सर।
हजुर सर, म सुनिरहेको छु सर।